धेरै डिस्कसन चाहिँ एनआरएन कार्डको बारेमा पनि आयो र हो साँच्चैकै यो ढिलो भएकै हो र अहिले चाहिँ बल्ल एउटा अलिकति स्थायी सरकार आयो कि भनेर यो कामले चाहिँ गति पक्रेको चाहिँ छ। यो हामीले संविधान लेख्दा पनि म त्यहाँ थिएँ, संविधान पास हुँदा पनि थिएँ, बिचमा चाहिँ थिएन। तर बिचको गभर्मेन्टहरूले चाहिँ यसमा अलिकति ध्यान पुर्याउन नसकेको हो र यो गभर्मेन्टहरू चाहिँ एकदमै अस्थायी हुने, एकदमै इन्स्टेबिलिटी हुने, एउटा अलिकति रफ्तार पक्रिन लायकै अर्को गभर्मेन्ट बन्ने, यो कारणले पनि अहिले चाहिँ दुईटा ठुलो पार्टी मिलेर हामी यहाँ सबैजना नेपाली कङ्ग्रेसकै छौँ, हामी एकदमै प्रतिस्पर्धी दललै मिलेर गभर्मेन्ट बनाउनु परेको कारण पनि यही हो। किनभने गभर्मेन्टले एउटा आर्थिक सामाजिक जुन रूपान्तरण हामीले खोजेका थियौँ देशभित्र त्यो हुन सकेन कि भन्ने हामी सबैलाई लागेर ल पछि चुनावमा देखा जाएगा, अहिले मिलेरै चलाऊँ भनेर चलाएको छौँ। र यो एनआरएनको कार्ड सम्बन्धी पनि अब यहाँ हाम्रो पार्टी सभापति, उपसभापति, गृहमन्त्रीज्यू, महामन्त्रीज्यूहरू, हाम्रो सहमहामन्त्रीज्यूहरू सबैजनाले पनि यसमा तपाईँहरूकै फिडब्याक धेरै आएको भएर र गभर्मेन्टको साझेदारी पार्टीहरूले पनि यसमा पहल गरेरै अहिले ड्राफ्ट प्रोसेस चलिरहेको छ।